हेलो नमस्ते, welcome to SP International channel. सन्चै हुनुहुन्छ? आज म आएको छु हामीहरू सबैलाई मनपर्ने चिकन करी, त्यो पनि ग्रेभीमा कसरी बनाउने भन्ने रेसिपी लिएर। चिकन करी चिउरा, रोटी, पुलाउ, खाना, ढिँडो जेसँग पनि बनाएर खान सकिन्छ। चिकनमा झोल हालेको रेसिपी चाहिँ मैले बनाइसकेको छु पहिलाको भिडियोमा, मैले तल लिङ्कमा राखिदिएको पनि छु, त्यो हेरेर चाहिँ बनाउन सक्नुहुनेछ। चिकन ग्रेभीको लागि चाहिने सामग्रीहरू चाहिँ मैले लिस्ट बनाएर तल राखिदिएको छु, हेर्नुहोला। तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरूको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। सबभन्दा पहिला म लिँदैछु चिकन। यसलाई चाहिँ धोएर पखालेर काटेर राखेको छु मैले यसरी। अरू सामग्रीमा दालचिनी, हरियो खोर्सानी ठाडो पारेर चिरेको, प्याज सानसानो पारेर काटेको, ल्वाङ र सुकुमेल। सबभन्दा पहिला प्यान लिँदैछु। प्यान तातिसकेको छ, मैले तेल हालेँ। तेलमा चाहिँ दालचिनी, ल्वाङ र सुकुमेल फुराउँदैछु। यसलाई चाहिँ अलिअलि रातो रातो भए पछाडि हरियो खोर्सानी पनि हालिदिँदैछु र प्याज। यिनीहरू सबैलाई चाहिँ तेलमा राम्रोसँग फ्राई गरौँ। हाम्रो प्याज र हरियो खोर्सानी चाहिँ रातो रातो गोल्डन ब्राउनको कलर जब देखिसक्यो हेर्नुहोस् त। अब चाहिँ हामी चिकन हाल्छौँ। यसलाई चाहिँ राम्रोसँग प्याज र त्यो तेल पनि सबैतिर पुग्ने गरेर राम्रोसँग चलाइदिन्छौँ। अब चाहिँ म बेसार हाल्दैछु र साथमा काश्मीरी खोर्सानीको धुलो पनि। यो काश्मीरी खोर्सानीको धुलोले चाहिँ राम्रो कलर दिन्छ चिकनमा। कलरहरू हाल्नुको सट्टा यो खोर्सानी चाहिँ हेल्थको लागि पनि राम्रो हुन्छ, त्यसैले यो खोर्सानी चाहिँ एकदम राम्रो हुन्छ कलरको लागि पनि। राम्रोसँग चलाइदिउँ ताकि सबैतिर पुगोस्। म हाल्दैछु नुन, कति चाहिन्छ टेस्ट अनुसार। यसलाई चाहिँ राम्रोसँग चलाइदिँदैछु। यो नुन हाले पछाडि चाहिँ 5 मिनट जति चाहिँ छोपिदिउँ। यसले चाहिँ त्यस पछाडि चाहिँ पानी निस्किन थाल्छ चिकनबाट र जबसम्म पानी सुक्दैन तबसम्म चाहिँ हामी चलाउँदै चलाउँदै नछोपिकन चिकनलाई चाहिँ पकाउँछौँ। 3 देखि 4 मिनट चाहिँ डाडुले चलाई चलाई तेलमा मजाले फ्राई गरिसके पछाडि जब चिकनको पानी चाहिँ सुकी पनि सक्छ, त्यसपछि हामी अदुवा लसुनको पेस्ट हालिदिन्छौँ माथिबाट। खोर्सानीको फ्लेक्स, चिल्ली फ्लेक्स, गरम मसला, थोरै जिराको धुलो र 1 चिम्टी जति मरिचको धुलो पनि हाल्दैछु। राम्रोसँग चलाइदिउँ। मसला चाहिँ सबै चिकनको पिस पिसमा पुग्नुपर्ने हुन्छ र राम्रोसँग पाक्नुपर्ने हुन्छ। अब चाहिँ प्याज र गोलभेडाको ग्रेभी चाहिँ म हाल्दैछु। मैले यो बनाइसकेको छु, यसको भिडियो चाहिँ मैले लिङ्कमा राखिदिएको छु, हेर्नुहोला। प्याज र गोलभेडालाई राम्रोसँग फ्राई गरेर यसलाई चाहिँ मिक्सीमा पिनेर ग्रेभी बनाएको हो।
यो ग्रेभी हालिसकेपछि चाहिँ हामी चिकन राम्रोसँग चलाउँछौँ ताकि सबैतिर पुगोस्। यो ग्रेभी हालिसके पछाडि 10 देखि 15 मिनट जति हिट एकदमै सानो बनाएर हामी चाहिँ यसलाई राम्रोसँग पकाउँछौँ। जति धेरै पकायो त्यति नै मिठो हुन्छ। ल हेर्नुहोस् त, कुरै कुरामा हाम्रो चिकन पनि रेडी भयो। म चाहिँ धनियाँ हाल्दैछु माथिबाट, यसले चाहिँ मिठो अरोमा दिन्छ। यसलाई चाहिँ राम्रोसँग चलाइदिउँ। हेर्नुहोस् त यसको ग्रेभीनेस टेक्स्चर कति राम्रो बनेको छ। हजुरहरूले पनि यही same to same step follow गरेर घरमा यसै गरी बनाउन सक्नुहुनेछ अनि साथीहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। अनि हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है कस्तो बन्यो भनेर। केही कन्फ्युजन छ भने त्यसलाई पनि कमेन्ट बक्समा लेख्नुहोला। हेर्नुहोस् त, आज मैले यसरी सर्भ गरेँ पुलाउसँग। पुलाउको रेसिपी मैले लिङ्कमा राखिदिएको छु, तल गएर हेर्नुहोला। कुनै नयाँ खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी अपकमिङ भिडियोमा बनाएर देखाउनेछौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै भेटौँला।